राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हामीले टाउकोमा कफन बाँधेर आएका छौँ।
संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो,
द्वन्द्वतर्फ जान सक्दछ र त्यो द्वन्द्वको अवस्थामा काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दलहरूको नियन्त्रणमा वा ती नेताहरूको हातमा परिस्थिति रहने छैन, परिस्थिति अन्तै जान्छ।
गणतन्त्र धोका हो, संघीयता खारेज गर, संघीयता खारेज गर।
सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु।
संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। संघीयता खारेज गर, संघीयता खारेज गर। हिन्दू राष्ट्र कायम गर, राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजनीति खाली गर, खाली गर, राजनीति खाली गर, खाली गर, खाली गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सङ्घीयता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सङ्घीयता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भ्रष्टाचारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
कर छलीका काण्डहरू हुन्, ललिता निवास जग्गा खरिद काण्ड होस्, यस्ता धेरै काण्डहरू छन्। कोरोनाकै बीचमा ओम्नी समूहसँग मिलेर देशलाई ब्रह्मलुट गर्ने काम गरियो। लोकतन्त्रको आवरणमा लुटतन्त्र कायम गरिएको, यही हो परिवर्तन। धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध रूपमा लोभ लालच प्रलोभन देखाएर हाम्रो सनातन धर्ममाथि आक्रमण गर्ने काम भइराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 10-12 वर्षको बीचमा दशौं लाख धर्म परिवर्तन गराइएको छ। धर्म परिवर्तनको निशानामा सबैभन्दा बढी आदिवासी, जनजाति र दलित समुदायका व्यक्तिहरू परेका छन्। नेपालको सदियौंदेखि कायम रहँदै आएको धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने काम भइराखेको छ। यही हो परिवर्तन। राज संस्थालाई पाखा लगाइयो, देश अभिभावक विहीन भयो, विदेशीको चलखेल तीव्र रूपले बढेर गएको छ। केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टीको घर झगडा मिलाउनका निमित्त उत्तरतिरबाट हवाईजहाज चार्टर गरेर केही व्यक्तिहरू आए। कहिले दक्षिणबाट, कहिले उत्तरबाट नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र नेपाली जनताको निर्णायकत्वमाथि प्रहार गर्ने काम भइरहेको छ र त्यसको वातावरण प्रमुख भन्ने राजनैतिक दल र दलका नेताहरूले गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको निमित्त अब कहिले लडाईँ गर्नु पर्दैन भनेर दोस्रो जनआन्दोलनमा भनियो, तर अहिले लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अङ्गहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने र देशमा केही सीमित राजनैतिक दलका नेताहरूको सर्वसत्तावादी शासन कायम गर्ने प्रयास भइराखेको छ। के यही हो परिवर्तन नेपाली जनताले खोजेको? यस अवस्थामा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म केही स्पष्ट पार्न चाहन्छु भने केही समय अघि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने काम भयो। यसले संवैधानिक जटिलता सिर्जना गरेको छ। तर आज देशले जुन अवस्था भोग्नु परिराखेको छ, यो केवल वर्तमान सरकार, एउटा दल वा एउटा नेताहरूको कारणले मात्र होइन। उहाँहरूको गल्ती छ, उहाँहरू दोषी हुनुहुन्छ। यो भत्काउन र बिगार्नको निमित्त सीमित राजनैतिक दल र तिनका नेताहरू जिम्मेवार छन्। तर मुख्य रूपमा भन्ने हो भने अहिले देशले भोग्नु परिरहेको सङ्कट, विकृति र विसङ्गतिको मुख्य कारण 14 वर्ष अगाडि सुरु गरिएको बाटो र विचार नै गलत छ। बाटो गलत भएपछि छु कि राजनैतिक दलका नेताहरूले जिम्मेवारी पूर्वक नसोच्ने हो भने देश द्वन्द्वतर्फ जान सक्दछ र त्यो द्वन्द्वको अवस्थामा काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दलहरूको नियन्त्रणमा वा ती नेताहरूको हातमा परिस्थिति रहने छैन, परिस्थिति अन्तै जान्छ। त्यस कारणले ढिलो नगरिकन साझा व्यवस्था, साझा प्रणाली निर्माण गर्नेतर्फ लागौं। जहाँसम्म राज संस्था र हिन्दू राष्ट्रको कुरा छ, अब यो केवल राप्रपाको मात्रै एजेन्डा छैन। हिजो दुख कठिन घडीमा राप्रपाले बोकेर हिँडे होला, तर अब यो आम नेपाली जनताको एजेन्डा बनिसकेको छ। कसैले चाहेर पनि नचाहेर पनि अहिले हिन्दू राष्ट्र र राज संस्थाको विषयमा प्रत्येक नेपालीको घर घरमा चर्चा हुन थालेको छ, बहस हुन थालेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसर्थ यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापित गर्ने, संघीयतालाई पुनरावलोकन गर्ने साहसिक कामको थालनी नगर्ने हो भने जनताले सडकबाटै आफ्ना मान्यताहरूलाई स्थापित गर्नुपर्ने परिस्थिति निर्माण हुन्छ र राप्रपा त्यसको निमित्त पनि तयार भएर आएको कुरा म सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। हामी यो देश बचाउनका निमित्त नेपाली जनताको आर्थिक समृद्धिका निमित्त आवश्यक पर्यो भने मर्न मार्नको निमित्त पनि तयार भएर अब सडकमा आएका छौँ। हामीले टाउकोमा कफन बाँधेर आएका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चेतावनी होइन, यो समयको मागका रूपमा बुझ्नका निमित्त सिंहदरबारका शासकहरू र शीतल निवासका शासकहरूलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति भन्दै अब तपाईहरूको माझबाट म बिदा हुन चाहन्छु।